अब हामी जानकारी दिँदैछौँ, कुराकानी गर्दैछौँ पोखरा महानगरपालिकाको एउटा दुर्गम मध्येको वडा भनेर भन्ने गरिने पोखरा महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्ष हामीसँग हुनुहुन्छ श्रीकृष्ण लामिछाने। उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब मैले अलि दुर्गम मध्येको एक भने पूर्वाधारहरू त राम्रै बनाउनु भएको छ, के अरे पूर्व मेयर साहबको वडा पनि हो होइन, त्यस हिसाबले पनि त्यहाँबाट प्रतिनिधित्व गर्नुभयो, जनताका बिचमा जानुभयो, यी कामहरू गर्न छन् भन्नुभयो होइन।
हजुर हजुर, हो हो हो, हजुर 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 हजुर
3-3.5 वर्ष यहाँले व्यतीत गरिसक्नु भएको छ।
हजुर हजुर, हो हो।
समग्रमा कस्तो छ, यहीँबाट सुरु गरौँ।
सर्वप्रथम त यहाँलाई धन्यवाद, यहाँको बिचमा आएर मैले आम जनता नागरिकको बिच केही कुराहरू गर्ने मौका अवसरको निम्ति र अङ्ग्रेजी वर्ष 2026 को पनि सबैलाई तपाईँ लगायत सुन्ने श्रोता सबैप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। र पोखरा 28 को विषयमा तपाईँले अहिले व्यक्त गरिसक्नुभयो। वास्तवमा दुईटा गाविस मिलेर, मतलब दुईटा गाविस जोडिएर केही वडाहरू मादी गाउँपालिकालाई राख्दै हाम्रो यो ग्रामीण क्षेत्र अत्यन्त चाहिँ विकटै भनेर बुझिने टाइपको थियो।
हजुर
पूर्व मेयरको कुरा हजुरले गरिसक्नुभयो र पूर्व मेयर र पूर्व अध्यक्षहरूको चाहिँ अथक प्रयास पनि थियो त्यो ग्रामीण क्षेत्रलाई चाहिँ विकास निर्माणमा लैजाने भन्ने सवालमा। तथापि म प्रवेश गरेपछिको अवस्थालाई हेर्ने हो भने वास्तव मूल बाटो त बनिसकेको थियो, त्यसमा बिचमा थिए कति पुर्याउनु पर्ने हो।
हजुर
सडक पूर्वाधारको सवालमा हामीले मुख्य बाटो बनायौँ, तर त्यसका चाहिँ त्यो बाटो भनेको त आम त्यहाँको नागरिक जहाँ जुन समुदायलाई हामी माथि उकास्न खोजिएको छ त्यो समुदायलाई एउटा स्थानीय निकाय अथवा सरकारको अनुभूति गराउने किसिमको चाहिँ अहिलेको हरेक व्यक्तिमा हरेक घरमा स्रोत के अरे साधन जनजीविका होइन साधनहरू अहिले मतलब आफ्नो साधन प्रयोग गरेर बजार आउने, आफ्नो के पेसा व्यवसाय गर्ने हर सवालका कुराहरू छन्।
अथवा भनौँ नागरिकको जनजीवनसँग जोड्ने। हजुर,
त्यो नै त्यो समुदाय स्तरमा हामी पुग्न सकिएन र त्यो ठाउँमा पूर्वाधार निर्माण गरिएन भने त्योबाट वञ्चित हुन्छन्। त्यसले गर्दा मैले विकटलाई निकट भन्ने सुरुमै प्रवेश गर्दाखेरि त्यो कुरा उठाएको थिएँ, हजुरले घोषणापत्र पनि भन्नुभयो। जो त्यसले गर्दाखेरि अहिले चाहिँ मुख्य बाटासँग जोड्दाखेरि हामी करिब करिब हरेक यो 28 को ग्रामीण क्षेत्र र विकट भन्ने त छ, केही भाग छ, तर त्यसलाई निकटमा ल्याइसकिएको छ।
तर भने जस्तो विकट छैन। मान्छेहरू उदाहरण दिन्छन् क्या, वडा नम्बर 28 पनि छ, 23 पनि छ, होइन, महानगर भनेर के गर्ने भन्छन्।
है हो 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 होइन भने जस्तो भनेको विगतमा धेरै विकट थियो।
हजुर
जब महानगरपालिका भयो अथवा हाम्रो महानगरबाट अथवा चाहिँ हाम्रो विभिन्न किसिमको चाहिँ प्रदेश अथवा तीन तहको सरकार छ, त्यसैलाई हाम्रो प्रयत्न पहुँच गरेर त्यहाँका चाहिँ पूर्वाधार निर्माण गर्ने सवालमा त्यहाँको चाहिँ विकास निर्माण अथवा त्यो पोखरा 28 को प्रबल धेरै सम्भावना बोकेर बसेको भूमि हो।
हजुर हजुर,
तथापि त्यसलाई व्यवस्थापनका कमी कमजोरीले गर्दाखेरि अलिकति विकट भएको। वास्तवमा साँच्चै भने अहिले मलाई त त्यसलाई विकट भनेर म आफूलाई मलाई लाग्दैन, किनभनेदेखि मलाई गर्व लाग्छ। त्यो प्रकृतिले दिएको चाहिँ त्यस्ता किसिमका चाहिँ प्राकृतिक स्रोत सम्पदा, धार्मिक सम्पदा अथवा चाहिँ हाम्रो चाहिँ उत्पादनको सवालमा पनि मास्टरको टारी भन्ने यहाँले चिन्नुभएकी छ होइन, त्यस्ता त्यस्ता उर्वर भूमिहरू छन्, त्यहाँ त्यस्तो बसोबास गर्थ्यो। वास्तवमा जमिन भनेको त्यहाँको चाहिँ भूगोल अथवा जे होला, तर त्यहाँको चाहिँ हरेक सम्भावनाहरू बोकेर बसेको हुनाले रोयल ट्र्याक भन्ने हजुरले 2042 सालमा चाहिँ हालका राजा के अरे राजकुमार, तत्कालीन राजकुमारले यात्रा गरेको कुरा पनि त यहाँलाई थाहा छ है, त्यो इतिहास बोकेको छ।
हामी कहाँ सडक। हजुर,
त्यसो यसलाई अब धेरै व्याख्या गर्नुभन्दा पनि तपाईँ सारमा बुझ्नुभयो। अहिले चाहिँ मलाई गर्व लाग्छ विकट भनेर त्यहाँको नागरिकले पनि विकटको महसुस गरेका छैन र अहिले पूर्वाधारको हिसाबले पनि विकास निर्माणमा कति अपुग ठाउँलाई पुर्याउने प्रयासमा हामी छौँ।
विकासको सूचक भनेको बाटोघाटो मात्रै होइन, होइन, त्यहाँका नागरिकले अपनाइरहेको संस्कृतिका कुराहरू, परम्परागत संस्कृतिका कुराहरू छन्।
हो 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 हो
तपाईँले भनिहाल्नुभयो, त्यहाँबाट देखिने प्राकृतिक मनमोहक दृश्यका कुराहरू छन्, होइन, र ऐतिहासिकता बोकेका ठाउँहरू होइन छन्, होइन, त्यसको हिसाबले पनि धनी नै छ, तपाईँले बताइहाल्नुभयो।
हजुर हजुर, हो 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 हजुर हजुर,
अलिकति निर्वाचनमा जाँदाखेरि तपाईँले जनतासँग गरेका बाचा, खास मैले यो यो गर्छु भनेको थिएँ, त्यो मध्ये कति गरेँ, कति गर्न बाँकी छन् र नभएको भए किन गर्न सकेका छैन, यो बताइदिनुहोस्।
ए हजुर हजुर हजुर, ए अब निर्वाचनका बाचा त आम नागरिकलाई हाम्रो घरैको उदाहरण लिँदाखेरि पनि हाम्रा विभिन्न किसिमका चाहिँ घरका यो गरौँला, हामी यस्तो बनाउँला भनेर भन्छ, ती सबै कुरा पूर्णता हुन त सक्दैन।
हजुर हजुर
निर्वाचनका बाचा पनि थिए, तर ती सबै कुराहरू पुरा नहुन नै सक्छन्। तथापि त्यो हाम्रो यो 28मा सबैभन्दा मूल समस्या भनेको खानेपानीको समस्या हो।
हजुर
खानेपानी चाहिँ अत्यन्त अहिलेको राज्यले भन्छ, केन्द्रले भन्छ अथवा सबै निकाय जो पनि खानेपानी भन्ने भनिन्छ, सर एउटा नागरिकलाई खानेपानीको नैसर्गिक राज्यको अधिकार हो भनिन्छ। त त्यो अधिकारको रूपमा जहाँ शब्द अथवा जसले यो प्लान योजना बनाएको छ त्यो त्यहीँ रहेको छ। आम नागरिकको बिचमा नागरिकले उपयोग गर्न पाएको छैन खानेपानी। त्यसको पीडकमा हाम्रो 28 परेकै छ। किनभने हाम्रो 28को चाहिँ विगतमा 42 सालदेखि त एउटा नामाङ्कन गरेको थाक खानेपानी योजना भन्ने थियो।
हजुर
त्यसले केही समय अब पूर्व मेयरले पनि अध्यक्ष गर्नुभयो, मैले चाहिँ मास्टरको सहायकका अध्यक्ष पनि भएको थिएँ।
हजुर
त्यसले केही हाम्रो कालिका मास्टाना नभइकन छिमेकी तत्कालीन 5वटा गाविसलाई खुवाउने गरिब बनिएको एउटा कार्यक्षेत्र बनेर त्यो योजना ठुलो राज्यको केन्द्रीय बजेट हो। त्यत्रो लगानी गरेको अवस्था थियो। अहिले त्यो पुरै अस्तव्यस्त, त्यसले वहीँ जहाँको त्यहीँ छ र त्यो फेरि हाम्रो क्षमताले त्यसलाई त्यो पानीको स्रोत ल्याएर वितरण गर्न सकिँदैन। र हामीभित्रै रहेका चाहिँ आन्तरिक स्रोतलाई व्यवस्थापन गरेर आम नागरिकलाई चाहिँ पानी खुवाउनुपर्छ भन्ने मैले चाहिँ बाचा गरेको थिएँ।
हजुर
र त्यो अन्तर्गत मलाई लाग्छ यही अहिले मैले तपाईँ बिच चाहिँ कुरा गर्दाखेरि पनि मैले झुटो बोल्दिनँ, यहाँ गफ गरेर पनि कहिलेकाहीँ चाहिँ गफले चाहिँ हुन्छ। मैले परिणाम रूपले खानेपानीको व्यवस्था करिब करिब पुर्याउन लागेको छु। अब केही बाँकी छ, पुग्दैछ त्यो बाचा पहिलो कुरा।
पुग्दैछ। अब हजुर, अब अलिकति वडा कार्यालय त अधिकांश पोखरा महानगरपालिकाका बने होइन, केही वडाहरू दुई चारवटा मात्रै बन्न बाँकी हुन्।
हजुर हजुर हजुर
यद्यपि पछिल्लो जेनजी आन्दोलनका क्रममा भर्खरै बनेर सम्पन्नता लिएका वडा कार्यालयहरू पनि जले होइन, तपाईँको जोगाउनु भयो क्यार, के कसरी जोगाउन सक्नुभयो, सेवा कसरी दिनुभएको छ त्यहाँबाट?
हजुर हजुर हो। हाम्रो वडा कार्यालय वास्तवमा अहिले महानगरको नर्म्स अनुसारको चाहिँ कार्यालयको हाम्रो चाहिँ अब प्रस्तावितमा छ होइन।
ए हजुर
त्यो अहिलेको आम नागरिकलाई हरेक सेक्टरहरू एउटै छाताभित्र हुने गरी सेवा दिनका लागि सर्वसम्पन्न खाले चाहिँ त अरू वडा नयाँ बनेका जस्ता सुविधा सम्पन्न त छैन।
हजुर
तथापि वडा कार्यालय हाम्रो नागरिकले वडा कार्यालयको हाताबाट असुविधा केही पनि छैन, सबै कुरा सुविधाहरू हामीले उपलब्ध गराइएको छ। र अहिलेको चाहिँ यो जेनजी आन्दोलनका क्रममा यो 22-23 गतेका कुरा अब यहाँहरूलाई थाहा नै छ र सबैले थाहा पाएकै कुरा हो।
23 र 24 गते।
हाम्रो हजुर हाम्रो 28को वडा कार्यालय अलिक विकटमा छ, मैले ठानेको थिएँ सुरक्षित हुन्छ भन्ने पनि मैले बुझेको थिएँ।
हजुर हजुर
र त्यसलाई त्यही बुझेअनुसार त्यति बेला त हामी पनि कहिलेकाहीँ चाहिँ त्यो चपेटामा कता के हो भन्ने कुरामा नि एउटा आफैलाई मानसिक रूपमा राज्यको निकाय भएपछि आन्दोलन हो, जे जस्तो अवस्था नै हुनसक्छ भन्ने सोचमा थिएँ।
हजुर
तथापि हाम्रो वडा कार्यालयको गेटको अगाडि चाहिँ टायर त्यो राति करिब 8 बजी 9 बजीतिर टायर बालेर एउटा समूह, मैले अब यो कुन हो भनिनँ, एउटा समूहले टायर बालेर रहिराखेको मैले देखाएको थिएँ होइन। अनि त्यसपछि ठुला ठुला मुढा ल्याएर गेट खोलेर अनि त्यसपछि कार्यालय जलाउने भनेर त्यो माथि पनि पुगिसकेको अवस्था पाएपछि अनि हाम्रो साबिक मास्थाना का हाम्रा केही युवाहरू 12-15 जना युवाहरूले लाई जानकारी गराएर उहाँले थाहा पाएर उहाँहरू तुरुन्तै आउनुभयो र त्यो टिमलाई चाहिँ त्यहीँबाट लखेटेर वडा कार्यालय बचाउन सफल भइयो।
भनेको स्थानीयले चाहे भने सक्दा रहेछन् भन्ने उदाहरण पनि भयो।
हजुर, आम नागरिकले चाह्यो भने सक्दो रहेछ, त्यसको उदाहरण पोखरा 28 हो।
अलिकति यो जेनजी आन्दोलनको पृष्ठभूमि छँदैछ, यद्यपि जनप्रतिनिधिप्रति तपाईँहरूको दृष्टिकोणबाट हेर्दाखेरि काम चाहिँ राम्रो गजब भएको छ, जनतालाई सुविधा पनि राम्रो दिएका छौँ, बोलेका कुराहरू बाचा हामीले पुरा गरेका छौँ होइन, जनतालाई कुनै खालको त्यस्तो असुविधा छैन, रातौँ दिन खटिएका छौँ भन्नुहुन्छ।
हजुर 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 हो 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 हो।
तर जनताको दृष्टिकोणबाट आम सामाजिक सञ्जाल आदि इत्यादि हेर्नुभयो भने जनप्रतिनिधिले केही पनि गरेनन्, उनीहरू चाहिँ त्यो तलब भत्ता मात्रै खाएका छन् भन्ने मानसिकता देखिन्छ, मनोविज्ञान देखिन्छ हो।
अब मैले हेरेको छु एउटा कुरो, समग्र महानगरको अवस्थामा को कहाँ कता के छ भन्ने कुरा त आफ्नो ठाउँमा छ, आफूले भन्ने कुरा हो।
तपाईँले हेर्नु भएको छ होला, आफैले आफैलाई मूल्याङ्कन गर्दा कसरी गर्नु भएको छ?
तपाईँले मेरो राम्रोसँग मेरो फाइल पल्टाएर हेर्नुहोला, त्यही नागरिकले कसरी चाहिँ त्यो मतलब म राम्रो भन्न खोजेको होइन, मैले राम्रो भन्न खोजेको होइन, तर त्यही नागरिकको मेरो फाइलमा हेर्ने हो भनेदेखि कहीँ किसिमको त्यस्तो गुनासो अथवा यो जनप्रतिनिधिले अथवा हामीले पठाएको चाहिँ यो जननिर्वाचित त्यहाँको टिमले होइन हामीलाई यो किसिमको गरेन भनेर भन्ने कुरा होइन, प्रयास गर्दै जानुभएको छ, ठिक छ भन्ने छ।
मैले समग्रताको कुरा गरेँ।
गलत चाहिँ हाम्रो पोखरा 28 को मेरो मोबाइल नै हेर्नु होला, त्यस्तो मैले हाम्रो त्यहाँ बसोबास गर्ने नागरिकको बिचमा सद्भाव, माया, एक आपसमा हामी नागरिक र जनप्रतिनिधि बिचको एउटा मर्यादा, सम्मान, माया सबै कुरा छ। हजुरले भने जस्तै अब त्यो अधिकांश मान्छे त कतिपय कुराहरू नराम्रो लेखिएपछि केही हुन्छ, थोरै मिस्टेक भयो भने पनि नराम्रो कमेन्ट गर्ने अथवा नराम्रो सूचना दिने, राम्रा नागरिकहरूलाई पनि गलत म्यासेज दिने त्यस्तो हुन्छ। तथापि छ अहिले फेरि त्यो छ।
ठिक छ, स्थानीय तहलाई स्थानीय सरकार भनिन्छ होइन, वडा तहलाई वडा सरकार पनि भन्ने गरिन्छ।
हजुर हजुर, हो हो हो
भनेको केही यस्ता अधिकार छन् जसले त्यहाँका बासिन्दाहरूलाई सन्तुष्टि बनाउन सक्ने हैसियत वडा अध्यक्ष राख्छन्।
हो, हजुर हजुर,
शिक्षाको कुरा गर्यो भने त्यहाँको शिक्षा विद्यालयहरूलाई राम्रो गुणस्तरीय बनाउने दायित्व तपाईँसँग छ होइन।
हो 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 हो, छ छ,
सामुदायिक विद्यालयहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर
तपाईँ जानुभन्दा अगाडि त्यहाँको शैक्षिक स्तर कस्तो थियो, अहिले कस्तो छ?
एकदम। हजुरले मैले प्रसङ्ग त हजुरले नसोधी मैले भन्नेवाला थिएँ। मुख्यतः मान्छेको आम नागरिकको सुरुवात भनेको पाठशालाबाटै हुन्छ भन्ने कुरा यहाँलाई थाहा छ र हामी बुझ्नुपर्छ। र हामीसँग दुईवटा मावि छन्, प्रावि दुईवटा छन्, तिनवटा छन्।
हजुर
अब लगभग लगभग पहिला साबिक मास्थानाको मात्रै 7वटा थिए यो प्रावि के, अहिले त आबी भनिन्छ होइन, त्यो बेलाको प्रावि त्यो स्थिति थियो।
हजुर
जस्तो शिवकिरण, भुर्तेल, सरस्वती कुञ्ज भनौँ न, धेरै विद्यालयहरू छन्, तिनीहरू चाहिँ सब मर्च भएर र अनि विद्यार्थी खाली हुने अवस्था आइसकेको एउटा भुर्तेल स्कुल थियो।
हजुर।
त्यो भुर्तेल स्कुलमा जम्मा 6जना विद्यार्थी, 7जना पढाउने होइन, त्यो अवस्था थियो।
6 जना विद्यार्थी, 7 जना शिक्षक
शिक्षक अब होइन, अथवा निजीबाट होस् अथवा उसबाट होस्, आम नागरिकको बल त्यो विद्यालय अझ बनोस्, धाम जोगाम भन्ने किसिमको थियो।
जोगाउँ भने
र त्यसमा मेरो पहिलो मलाई सफलता के महसुस भयो भने आम नागरिक बिचमा नेतृत्वले उहाँहरूले चाहेको, उहाँहरूले को सक्रियतालाई सहयोग गर्यो भने हरेक कुराको सम्भावना रहेछ भन्ने कुरा भुर्तेल आबीले प्रमाणित गरेको छ। त्यो 6जना विद्यार्थीलाई लिएर केही हामी स्थानान्तरण गरियो, त्यो ठाउँमै नराखिकन अहिलेको त परिस्थिति बदलिएको परिस्थिति अनुसार, अहिलेको समय अनुसारले गर्दाखेरि पनि यस्ता किसिमका एउटा हामीले संरचनाहरूलाई व्यवस्थापन गर्न नसक्नाले रित्तिएको अवस्था पनि देखियो। त्यसले गर्दाखेरि केही तल चाहिँ सारेपछि तपाईँको 6जनाको अहिले 45जना विद्यार्थी नयाँ बिल्डिङ सहितको बोर्डिङभन्दा कमी नभइकन अहिले आबी चाहिँ सञ्चालन छ। म यो पोखरा 28 स्याङखुती भन्ने ठाउँमा त्यो सक्रियता आम त्यहाँको अभिभावक, चन्दादाता र सहयोगी निकाय, शिक्षाविद सबैको सहयोग र म आफूले चाहिँ प्रयास, हजुर उदाहरणीय भन्न सकिएछ।
एउटा उदाहरण ये बन्न सफल भएको छ। अरू विद्यालयको के छ?
अरू हाम्रो रत्नशोभा र जनज्योति दुईटा चाहिँ मावि छन्, अनि भुर्तेल आबी छ। भुर्तेल आबी पनि राम्रै छ। त्यहाँ चाहिँ अहिलेको शिक्षा त्यो बसोबास गरेको बिचमा विद्यालय छ, त्यसलाई चाहिँ अहिलेकै जहाँ बोर्डिङमा पढाइन्छ त्यही पठन पाठन गर्न पढाइनुपर्छ भन्ने आम अभिभावकलाई कन्सेप्टमा सकारात्मक विश्वास लिइयो भने त्यो विद्यार्थीहरू कहीँ जाँदो रहन्छ भन्ने कुरा हाम्रो पोखरा 28 का भुर्तेल आबी अनि त्यसपछि लेखनाथ आबी जस्ता विद्यालयको पढाइ त्यसको उत्पादन अब यो मावि किन रित्तिँदैछ भन्दा अब ती उत्पादन गरेका ती मावि लैयो भने फेरि भरिने मेरो परिकल्पना है।
ए
फेरि चाहिँ मावि जस्तो अब हाम्रो रत्नशोभामा करिब 152 विद्यार्थी छन् होइन, जनज्योतिमा 90-100 विद्यार्थी छन्। क्रमशः घट्दो क्रम छ नि त त्यहाँ, बिस्तारै बिस्तारै अनि हुँदा हुँदै मावि पनि खाली हुने अवस्था थियो। तर हामी जगमै समुदायको विश्वास गरेर बच्चाहरूको पठन पाठन उहाँले चाहेको पढाइयो भने त त्यहीँबाट अनि ती माविहरू पनि त भरिन्छन् नि। त्यसले गर्दा यो प्रकृतिले यता शिवकिरण पनि छ है, अब त्यहाँ थोरै विद्यार्थी छन्, अब त्यसलाई पनि एउटा प्रयास गरिँदैछ। सबै कुरा सम्पन्न गर्न नसके नि यी दुईवटा विद्यालयको निम्ति पढाइमा हामीले त अझ तपाईँलाई भन्ने हो भने रत्नशोभा माविमा बिहानको क्लास एक्स्ट्रा क्लास क्या, बोर्डिङहरू अथवा होस्टेल, पहिला हामीले कोचिङ पढ्ने होस्टेल राख्ने भन्ने चलन छ नि, त्यहीँको अभिभावकलाई भेला गरेर अनि विद्यार्थीहरूको चाहना र अनि के अरे अभिभावकको विश्वासका लागि र पठन पाठनको प्रगतिको निम्ति के गर्दा ठिक हुन्छ भने बारम्बार प्रयास गर्दाखेरि हामीले बिहानको खाना त्यहीँ खुवाउने निःशुल्क, हामीले स्रोत व्यक्ति जस्तो सहयोगीदाताहरू खोजेर, किनभने त्यो एक्स्ट्रा क्लास लियो अनि खाना खान घर जानु पर्ने, विद्यार्थीहरूलाई एउटा हतार हुने र उनीहरूको हताशलाई व्यवस्थापन गर्नका निम्ति त्यहीँ खाना खायो अनि त्यहाँ स्कुल पिरियडमा पठन क्लासमा जाने भए र त्यहीँ खाना खुवाएर
ठिकै छ। यहाँले यति भनिसकेपछि पहिला सङ्ख्या
पढाइको स्तर यसरी मैले जस अहिले हजुरले भन्न खोजेको कुरालाई मैले आउँदैछु।
हो, यहाँले सङ्ख्या पहिला सङ्ख्या धेरै थियो, मर्ज गरियो हो, केही स्थानान्तरण पनि गरियो र अहिले सुधारको प्रयास गरिँदैछ, यहाँले जानकारी दिनुभयो हो।
अब यस हजुर हो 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 शिक्षाको यता जनज्योतिमा पनि हामीले त्यही टाइपले चाहिँ पठन पाठन गरिएको छ।
हजुर
अब यसले चाहिँ निरन्तरता दियो भने त बच्चा त हुँदा रहेछ नि त भन्ने कुरा हजुरले त्यहाँ मैले जानकारी दिएको।
हजुर, ठिकै छ। अब विद्यालय जे होस् सङ्ख्या घटेछ होइन, मर्ज गरेर स्थानान्तरण गरेर भए पनि यहाँले सुधार गर्नु भएको छ, यो राम्रो पक्ष।
हजुर हजुर हजुर
अर्को हामीले भन्दाखेरि हाम्रा सम्पत्तिहरू छन् भनेर भन्छौँ, ग्रामीण जनजीवन त्यहाँ बसेर भोग्नेहरूलाई थाहा हुन्छ, सहरबाट गफ दिए जस्तो अथवा एक दुई दिन घुम्न गए जस्तो हुँदैन होइन।
हजुर सही कुरा एकदम
हामीले बाटाघाटा पूर्वाधारहरू बिल्डिङहरू त बनायौँ, तर तिनै बाटाघाटा प्रयोग गरेर मानिसहरू अलि अवसरको खोजीमा महानगरै भए पनि अलि तल्लो बेल्टतिर मान्छेहरू सरिदिए होइन।
बनायौँ। हजुर हजुर हो एकदम हजुर हजुर हो हो हो
त्यो खालको समस्या कतिको भोग्नु भएको छ?
एकदम त्यो त अब सर्वविदितै छ। हाम्रो के अरे कालिका मास्थानको लेखनाथ र यता साबिक भनौँ पोखरा बसाइँ सर्ने क्रममा र पेसा व्यवसाय विभिन्न जागिर गर्ने सवालमा त एउटा कुरा होला, तर बसाइँ सराई नै घर बनाएरै बस्ने अवस्थाको त्यो पनि पीडित छ पोखरा 28 नै।
हजुर हजुर,
तथापि हाम्रो यो क्षेत्रफलको हिसाबले भन्ने हो भने हामी 22.21 वर्ग किलोमिटरको चाहिँ क्षेत्रफल रहेको ठुलो मतलब क्षेत्रफल छ, ठुलो छ।
ठुलो वडा हो क्षेत्रफलको हिसाबले। हजुर
त्यसले गर्दा अब त्यहाँ बाटाघाटाहरू बने, वास्तवमा यो आजभन्दा 15 वर्ष भयो बनिदिएको भए त्यो रोकिन्थ्यो कि हाम्रो सङ्कल्प मतलब एउटा परिकल्पना हो। तथापि यो अहिले जनसङ्ख्या पनि कम हुने र थोरै मेन पावर भएको हुनाले आफ्नो उत्पादन गरेर त्यहीँ उत्पादन गरेर खाएर मान्छेले निर्वाह गरेको अवस्था, म पनि त्यही परेली लाउने, आफू चाहिँ खेतमा जाने, उत्पादन गर्ने, सिजन अनुसारको चाहिँ काम गर्ने, अनि त्यसैले चाहिँ सके बेच्ने, नसके आफूले नकिन्ने, त्यो टाइपले बाँचेको हाम्रो जनजीविका हो। र अहिले हाम्रो पोखरा 28 पनि त्यसमा स्थानान्तरण भए रोक्न सकिएको छैन।
हजुर
र अहिले यो धार्मिक अथवा चाहिँ पर्यटकीय हिसाबले त्यो समुदायलाई जरक्क र यता रहेकालाई उता फर्काउन सकिन्छ कि भनेको जसरी विद्यालयको लागि विद्यार्थीलाई पठन पाठन गर्न सफल भइयो, त्यस्तै अब यहाँ बस्नुभन्दा त्यहाँ बस्न सुन्दर छ है, त्यहाँ एउटा राम्रो वातावरण छ है भन्ने किसिमको बनाउनका निम्ति पर्यटन विकास गर्न हाम्रो ठुलाकोटमा एउटा टावर अधुरो थियो, अहिले सौन्दर्यकरण गरेर जाँदाखेरि तपाईँले हेर्न सक्नुहुन्छ देश विदेशका चाहिँ त्यो टावर मार्फत त्यहाँका धेरै जिल्लाहरू त्यहीँ देखिन्छ।
हजुर, सम्भावना छ। हजुर
साबिक चाहिँ ठुलाकोटबाट दूरबीनले हेर्दाखेरि काठमाडौँको धराएर देखिन्छ भन्ने उखान पनि आएको थियो। त्यसलाई अलिकति व्यवस्थित गरेर अहिले चाहिँ धार्मिक रूपमा अर्धनारेश्वर धाम, दिव्य धाम भनेर तल्लो यो चित्रकोटमा चाहिँ हामीले सुरुवात गरिएको छ होइन। केन्द्रबाट बजेट पनि व्यवस्था भइसकेको छ, त्यसलाई व्यवस्थापन गर्न लागि छ। र यो पर्यटन विकास र त्यहाँको चाहिँ आम नागरिकलाई त्यहीँ रहेर रमाउनका निम्ति र कोही यता आएको भए भने त्यहीँ फिर्ता जानको निम्ति त्यहाँका घरहरू भरिनका निम्ति हाम्रो त पोखरा 28मा तिजमा तिज महोत्सव पनि बनाइयो, जहाँ महिलाहरू धेरै बसोबास गर्नुभएको छ। उहाँहरूलाई पनि एउटा स्थानीय निकायको महसुस गराउन यो काम गरेर मात्रै होइन, तालिम दिएर मात्रै होइन, उहाँहरूको इच्छा चाहना के छ, सक्रिय जीवन अहिले त कस्तो सक्रिय जीवन र रमाइलो पनि महसुस गराउने पनि एउटा स्थानीय सरकारले सोच्नुपर्ने जनप्रतिनिधिले हो। त्यसले गर्दाखेरि अहिले मलाई लाग्छ त्यहाँको समुदाय एउटा त्यो ठाउँमा रहेर गौरवान्वित महसुस गरेर जनप्रतिनिधिले गर्नुपर्ने कुराहरू केही न केही चाहिँ अलिकति प्रयास गरिएको छ।
हजुर। अब बालबालिकाको सन्दर्भ छँदैछ होइन, महिला, युवा, वृद्ध वृद्धाहरूलाई हेर्नुपर्ने कुराहरू छन्, त्यसमा पनि अपाङ्गता भएका मानिसहरू होइन, समुदायको हिसाबले पनि होइन, दलित गैर दलित होइन, उनीहरूको जीवनयापन गर्ने शैली र विकास, जीवनस्तर विकास गर्ने कुराहरू पनि छन्।
हजुर, हजुर, हो।
कतिको मसिनो गरी हेर्नु भएको छ?
होइन, हामी कहाँमा अपाङ्गता पनि एउटा सङ्गठन छ, संस्था छ, मतलब हामीले समिति गठन गरेको छ। मैले त्यसलाई चाहिँ कार्य सम्पादन गर्न बजेट उहाँहरूले आफ्नो काम गर्ने के हो भन्ने सवालमा भयो त बजेटको व्यवस्था गरिएको छ। त्यहाँ आउनुभएको थियो, उहाँहरूलाई पनि बजेटको व्यवस्था गरेर के काम गर्नुहुन्छ उहाँलाई गर्नुहोस् भन्यो भने दलित बस्ती पनि हामी कहाँ अब दुइटै साबिक गाविसको दुवै ठाउँमा बाक्लो बस्ती छ।
हजुर
त्यो बस्तीलाई त्यो वास्तवमा व्यवस्थित गर्नुपर्ने बढी हाम्रो केन्द्र त्यसलाई पनि ध्यान त्यसलाई पनि गएको छ। पानीको अभाव थियो, अहिले घर घरमा त्यही दलित बस्तीमा घर घरमा धारो उपलब्ध गराइयो हो।
हजुर।
त्यसैले गर्दा अब त्यहाँ चाहिँ
उनीहरूको परम्परागत सिपको विकास गर्नुपर्ने पनि त हुन्छ नि।
परम्परागत सिपको विकासलाई अहिले त्यसलाई प्रयास पहिलो वर्ष मैले विभिन्न किसिमका त्यो परम्परागत सिपलाई व्यवस्थापन गर्नु पर्यो भने लागेँ, तर त्यो परम्परा चाहिँ अहिलेको पुस्ताले मान्दो रहन्छ होइन, अहिलेको नयाँ पुस्ताले मान्दैन।
ए हजुर,
त्यसो परम्परागतलाई नभइकन हजुर अन्य विविध क्षेत्रहरूलाई उहाँको क्षमता अनुसारको जस्तो कृषि कार्यको माध्यमबाट त्यहीँ बसेर उत्पादन गरेर तरकारी बेच्ने अथवा चाहिँ त्यहाँ के गर्न सकिन्छ, अहिले सिलाइ बुनाइ होइन नयाँ किसिमको अहिले ब्युटिसियन भन्ने छ, अहिले तालिम गरिराख्नु भएको छ, उहाँहरू हामीले तालिम दिइराखेका छौँ उहाँहरू आत्मनिर्भर हुनका निम्ति।
अन्य रोजगारीका क्षेत्रहरू चाहिँ
र त्यो दलित अथवा चाहिँ महिला यी सबैलाई हामीले चाहिँ आफ्नो तर्फबाट राज्यको महसुस अथवा चाहिँ हामीले गर्न खोजेको उहाँको जीवनलाई केही न केही माथि उठाउनका निम्ति हाम्रा प्रयासहरू छन्।
पोखरामा उखान छ क्यारे होइन, मास्ठानको टारी, आर्बाको घारी होइन, बैदामको बारी भन्ने छ होइन।
हजुर, टारी घारी बारी। हजुर हजुर,
कतिको उपयोग भएको छ तपाईँको टारी?
होइन हजुरलाई यति मात्रै के भन्यो भने हाम्रो सिँचाइको पानीको स्रोत भए पोखरा 28 को मास्टनको टारी बाँझो कति छैन।
ए
अहिले सबै ठाउँमा बाँझो भइरहेको अवस्था छ नि, बाँझो छैन, त्यहाँ उत्पादन छ होला। हामीले चाहिँ पहिला मकै लगाउने, तोरी लाउने, तिन खेती गर्ने गर्थ्यौँ, मैले पनि गरेँ, त्यो गरेर आएको मान्छे हो। र अहिले तिन खेती नहुन सक्छ, केही भागमा मात्रै बनेको छ, उत्पादन भएको छ तोरी।
कम्तीमा बजारबाट गएर भयो भने धान चाहिँ रोप्छन्।
धान चाहिँ रोप्छन्, धान उत्पादन राम्रो जेठो बडो, त्यो खेत चाहिँ बाँझो छैन। त्यसले गर्दाखेरि अब त्यसैलाई अझ मैले अझ व्यवस्थित गर्नुपर्छ भन्ने सोच्दै हो। तर यो धेरै सोच्ने धेरै त्यो अब ग्रामीण क्षेत्र भएको हुनाले सम्भव पनि छैन, यातायातको सुविधा ठाउँ ठाउँ पुर्याउन सकिँदैन, बस्तीसम्म मात्रै हो।
हजुर हजुर,
मुख्य त अहिले त्यही ठाउँमा यातायात पुर्याउन सक्ने हो भने यहाँबाट गएर पनि त्यो जसको मतलब जग्गा छ त्यहाँ चाहिँ जुन जुन सिजनमा उत्पादन हुन्थ्यो त्यो उत्पादन कमी हुन्थेन। त्यो यातायातकै कमीले गर्दाखेरि त्यो यातायातको कमी भनेको हाम्रो तर्फबाट गर्ने एउटा प्रयास छ, तर भूगोलको अवस्थाले गर्दाखेरि हामीले सोचे पनि त्यो पुरा गर्न नसकिने अवस्था भूगोल रहेको हुनाले त्यो असुविधा भएको हुनाले।
ठिक छ। समयको अन्त्यमा मैले गर्दा गर्दै पनि यो कुराहरू चाहिँ गर्न सकेका छैन अथवा चाहिँ यो गर्दैछु भन्ने त्यहाँका बासिन्दा, हामीलाई सुनिरहनुभएका दर्शक के भन्नुहुन्छ?
हजुर, होइन, अब त्यहाँको मैले सबभन्दा मुख्य खानेपानी नै समस्या हो। खानेपानीलाई मुख्य सुविधा दिनुपर्छ भनेर पहिलो भेला राखेरै म निर्वाचित भएर गएपछि सबैलाई बोलाएर राय सल्लाह लिएर थाकलाई नै प्रयास गर्नुहोस् भनेपछि मैले थाकलाई प्रयास गरेँ र त्यो सफल हुन सकेन, मेरो क्षमताबाट सकिनँ भन्नु पर्यो अब। र अहिले आन्तरिक स्रोत जहाँ जहाँ छन् त्यहाँ त्यहाँ तपाईँको 13वटा मूल दर्ता भयो, 13वटा मूल दर्ता भए। ती दर्ता भएर चाहिँ एउटा कतिपय उहाँहरूको आफ्नो ठाउँमै पुगेको छ, कतिपय ती अधुराहरू छन्। ती पानीका स्रोतहरू र त्यो थालिएका योजनाहरूलाई पुरा गर्ने कुरा अझै मेरो अधुरै रहने भयो, रहन्छ। त्यो अब 1.5 वर्षमा कति गरिन्छ निश्चित छैन। त्यस्तै अब शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, अब पर्यटकीय क्षेत्रमा त भर्खरै सुरुवात गरियो। अर्धनारेश्वर दिव्यधामको चाहिँ 108 एउटा नयाँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय तहको चाहिँ पर्यटन विकास गरौँ भनेर सुरुवात गरियो।
बताइदिनुहोस्। हजुर,
यो पनि अधुरै छ। र यस्ता किसिमका अधुरा कुराहरू जनजीविकाको सवालमा त पेसागत रूपबाट त्यहीँ व्यावसायिक बनाउनुपर्छ, त्यहीँ आत्मनिर्भर हुनपर्छ, त्यहीँ जीविकोपार्जन गर्नुपर्छ, आफैले उत्पादन गर्नुपर्छ। अब बजार आएर किनेर।
भनेको यहाँबाट यति भनौँ कि तपाईँले मतदान गरेर निर्वाचित गरेको जनप्रतिनिधि तपाईँका कामका लागि लागि परेको छ, सकेको गर्छ हो।
हजुर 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 हजुर,
ल, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै
हस्, धन्यवाद, एकदम धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्ष श्रीकृष्ण लामिछानेसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखराको आजको श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई हेरिदिनु भयो सबैप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।